Hi guys, welcome back to my channel. So आज म जाँदैछु फेरि पनि टाइगर प्यालेस रिसोर्ट बाई सोल्टी। आज हाम्रो प्रोग्राम छ इन्सुरेन्सबाट, सिटिजन लाइफ इन्सुरेन्सबाट, जहाँ चाहिँ देशभरिबाट कति 300 देखि 400, लगभग 400 सम्मको लिडर्सहरू चाहिँ आउँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो एचिभमेन्टहरूको लागि हामीलाई सम्मान गर्ने, ट्रेनिङ गर्ने 3 डेजको रिफ्रेसमेन्ट प्रोग्राम जस्तै हो। अनि त्यसमा चाहिँ हामी त्यहीँ नै बस्नुपर्ने हुन्छ। अनि त्यही भएर आज चाहिँ म त्यो रमाइलो क्षणहरू चाहिँ क्याप्चर गर्नेवालामा छु। सो हजुरहरूलाई पनि देखाउने छु, हेरेर इन्जोय गरिदिनु होला। Bye, see you there. पछि साथीहरू, मैले त हजुरलाई मेरो OOTD देखाउनै बिर्सेछु। यो चाहिँ मेरो OOTD हो। कस्तो प्रोफेसनल, कति राम्रो, मलाई चाहिँ राम्रो लागेको छ स्पेसली। अनि साथीहरू, मलाई छोड्न आउनु भएको छ मेरो बेलबा शाखाको हाम्रो सर, म्यानेजर सर योगेन्द्र रायमाझीज्यू। उहाँ चाहिँ मलाई स्पेसली छोड्नको लागि आउनुभएको छ। म चाहिँ एक्लै छु नि त बेलबा शाखाबाट, हाम्रो गोपाल सर चाहिँ नजाने हुनुभएछ। अनि त्यही भएर मलाई छोड्नको लागि उहाँ आएर मलाई सिकाउँदै हुनुहुन्छ सबै कुरा। के भन्न चाहनुहुन्छ, कसरी मलाई हौसला प्रदान गर्न चाहनुहुन्छ सर?
सर्वप्रथम जुन यो हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको बृहत कार्यक्रम टाइगर प्यालेस रिसोर्टमा हुँदैछ, 2 nights 3 days कार्यक्रममा चाहिँ तपाईँ पर्न सफल हुनुभएकोमा सर्वप्रथम हजुरलाई पनि धेरै धेरै बधाई छ।
हेलो, झ्याल बन्द गर।
यो सिटिजन लाइफ इन्सुरेन्सको विशेष कार्यक्रम मध्येको पनि एउटा विशेष कार्यक्रमको रूपमा चाहिँ यसलाई चाहिँ सिटिजन लाइफ इन्सुरेन्सले अगाडि बढाउँदै गइरहेको छ। यो कार्यक्रममा चाहिँ विशेष गरी सिक्ने त छँदैछ, सिटिजन लाइफ इन्सुरेन्सले आफ्नो लिडरहरूलाई, एजेन्सीहरूलाई कसरी राम्रो बनाउने र कसरी उनीहरूलाई चाहिँ क्षमतावान बनाउने भन्ने हिसाबमा धेरै कार्यक्रमहरू गर्दै आएको छ। तर यो कार्यक्रम चाहिँ अझै विशेष 2 nights 3 days सहित त्यहाँको चाहिँ बस्ने आवासीय सहित तपाईँको चाहिँ विभिन्न ट्रेनरहरू ल्याएर चाहिँ तपाईँको ट्रेनर गराउने, त्यस्तै हाम्रो ब्रान्ड एम्बेसडर हरिवंश मदन कृष्णलाई पनि बोलाएर त्यहाँ चाहिँ विशेष कार्यक्रम चाहिँ लिडरहरूलाई चाहिँ सिक्ने पनि रमाउने पनि गरेर चाहिँ विशेष हौसला प्रदान गर्ने र आगामी दिनहरूका लागि के कसरी अझै राम्रो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ आयोजना गरिएको कार्यक्रम हो। यो कार्यक्रममा तपाईँको पनि सहभागिताले पक्कै पनि तपाईँको क्षमतालाई, तपाईँको अझै आगामी दिनको कार्ययोजनालाई अझै बृहत र अझै राम्रो हिसाबले अगाडि बढाउनेछ। तपाईँलाई यो कार्यक्रमको धेरै धेरै शुभकामना र यो कार्यक्रम पछि देखिने रिजल्ट अझै बृहत हुनेछ, हामी सबै आशावादी छौँ। धन्यवाद।
हजुर, पक्कै पनि साथीहरू, उहाँले भनेको सबै कुरा पुगोस्। अब चाहिँ हामी यहाँबाट लाग्छौँ टाइगर रिसोर्ट प्यालेसमा। सो म हजुरले त्यहाँको के के भइरहेको हुन्छ सबै देखाउँछु है। ल साथीहरू, फाइनली हामी आइपुग्यौँ टाइगर प्यालेस बाई सोल्टी। साथीहरू, फाइनली आइपुग्यौँ। मेरो हस्बेन्ड मलाई छोड्न आउनु भएको थियो।
ल बाई बाई, इन्जोय।
अब म Thank you. अब म एक्लै जाने हो। ल let's go. अब एक्लै इन्जोय गर्छु मैले। अब म अहिले चाहिँ यहाँ आएर नयाँ साथी बनाएको छु। उहाँ हुनुहुन्छ
सुशीला न्यौपाने।
म्याम, उहाँ हुनुहुन्छ, आफ्नो परिचय दिनु।
मलाई पनि शारदा थापासँग भेटेर एकदम खुसी लागेको छ।
उहाँ हजुर, अब चाहिँ हजुरले हामी सबैलाई देख्नुहुन्छ 3 दिनसम्म सँगै।
मिलेर बस्नुपर्छ।
त्यही त। साथीहरू, हामी चाहिँ खाना खान आयौँ। म्याम, कस्तो छ खाना?
एकदम मिठो हो।
मिठो छ म्याम, बेस्ट छ होइन? अब यस्तो ठुलो उसको त हुनै पर्यो बेस्ट होइन?
अनि।
म्यामले यहाँ गुलाब जामुन लेख्नु भएको छ, मैले चाहिँ आइसक्रिम लेखेँ। सुशीला म्यामको लागि पनि आइसक्रिम लेख्दैछु
त्यही हो भनेको त यति यति गराउनु होला है भनेर कि।
गर्ने भनेर। हामी चाहिँ यो 1224 रुम नम्बर कुरेर बसेछौँ, अझै बनिसकेको रहेनछ। चेन्ज गर्न छ मैले, यो पनि फर्मल लुकै छ, तर मैले चाहिँ अब कोट प्यान्ट लिएर आएको, कोट प्यान्ट त लगाउनै पर्यो भनेर हामी चाहिँ कुरिराखेका छौँ साथीहरू। कति बेला हुन्छ अब?
साथीहरू, हाम्रो प्रोग्राम चाहिँ ल अब स्टार्ट भयो।
नमस्कार। आज मङ्सिर 21 गते 2082 साल अन्तर्राष्ट्रिय नागरिक उड्डयन 2025 को दिन हामी टाइगर प्यालेस रिसोर्ट बाई सोल्टीमा हामी यो 3 दिने कार्यक्रम गरिरहेका छौँ, जहाँ इस्ट रिजनबाट, हेटौँडा रिजनबाट हाम्रो आज तिनैजना सिबिओ सरहरू हुनुहुन्छ।
उहाँ हुनुहुन्छ कुबेर पाठक सर। हामी चाहिँ यहाँ बसेछौँ तेस्रो नम्बरमा। सुशीला म्याम दिदी हुनुहुन्छ। त्यसपछि
म सिबिओ इस्ट श्री विमल कुमार वाग्ले सरलाई पनि अगाडि आइदिएर आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँ मिड एन्ड मिडवेस्टकै हुनुहुन्छ, तर आजको यो कार्यक्रममा मिडवेस्ट भएको हुनाले गर्दा मैले मिड एन्ड मिडवेस्टको चिफ बिजनेस अफिसर श्री सुनिल पोखरेलज्यूलाई पनि आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र
बोर्ड अफ डाइरेक्टर सञ्चालक समितिले 4 वर्ष सरको फेरि रिन्यू गरिदिनु भएको छ।
वाउ,
हामीले फेरि सरसँग 4 वर्ष काम गर्न पाउँछौँ। बाँकी 13वटा कम्पनीमा सिओ सरलाई जान गाह्रो होइन, हामीलाई चाहिँ गाह्रो थियो, सर गइदियो भने के गर्ने भनेर। र हामीले जहिले पनि पुकारा गर्थ्यौँ सिओ सर चाहिँ हामीसँग रहनुपर्छ भनेर। र आज गुड न्युज आएको छ समाचारमा, आदरणीय सिओ सरको म्याद थप भएको छ। त्यही भएर हामी सम्पूर्ण तर्फबाट सिओ सरलाई हामी स्वागत गर्छौँ। यो तपाईँहरूको स्वागत हो। म यहाँ उभिए पनि र मैले सिओ सरलाई रिमेम्बर गर्न चाहेँ। सिओ सर अलिक ढिलो पनि आइसक्यो काठमाडौँबाट। हामी सबैले उठेर सिओ सरलाई स्वागत गरौँ।
oh my God,
यो हामी सबैलाई जित हो।
तोकबहादुर पूर्जा पुन्ज्यू, बुटोल सृजना म्याम पनि हुनुहुन्छ, सृजना श्रेष्ठज्यू।
हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, यो माहौलमा हामी सबैलाई एकसाथ दिनुहुन्थ्यो र साथमा हामी अगाडि बढ्नका लागि हौसला हुन्थ्यो। त्यसका लागि पनि आउनु पाउनु भएन, ठिकै छ, नेक्स्ट टाइम नछुट्नु होला र यहाँबाट सिकेका बुझेका केही जानेका कुराहरू चाहिँ लिएर जाउँ।
के लिनुभयो? कुकिज लिनुभयो? म्यामले चाहिँ मेरो लागि कुकिज लेखिदिँदै हुनुहुन्छ। दुईटा दुईटा भयो हुन्छ म्याम, दुईटा।
कस्तो साथी, राम्रो साथी पाउनु भएको छ नि होइन?
बेसरी राम्रो, म एकदम खुसी छु, I'm so happy. यो चाहिँ मेरो चिया हो। अब यो टी टाइम भयो, हाई टी, हाई टी भन्छ यसलाई। साथीहरू, मेरो चाहिँ लास्ट मोमेन्टमा यहाँ रुमको के भन्छ यसलाई, सेटलमेन्ट चेन्ज भयो। त्यसपछि म मेरो नयाँ साथीसँग आइपुगेको छु। उहाँ हुनुहुन्छ हाम्रो रिता दिजु, रिता म्याम। अनि उहाँ चाहिँ मेरो नयाँ रुममेट फर 2 नाइट्स होइन, एन्ड 1 डेज त्यतिकै गयो, 3 डेज हो।
हो एकदम। 3 days, 3 days 2 night programme हो।
त्यसको लागि चाहिँ अब उहाँ मेरो नयाँ साथी हुनुहुन्छ। त्यसपछि अब हामी बिङ्गो खेल्न जान्छौँ। उहाँलाई खेल्न आउँदैन अरे, म सिकाउनेवालामा छु, पैसा चाहिँ उहाँकै फेरि।
ओके, म तिरिहाल्छु ल।
ल ल गाइज, म चाहिँ अरू अपडेट गर्दै गर्छु है। गाइज, हामी आयौँ बिङ्गो खेल्नको लागि। उहाँ हुनुहुन्छ स्वप्न सर, उहाँ हुनुहुन्छ भुवन सर। हाई भनिदिनुहोस् मेरो युट्युबलाई।
हाई।
त्यसपछि हामी एज युजुअल छौँ।
हामी आज गेम जित्ने।
त्यसपछि अब बिङ्गो खेल्ने हो। सरले यहाँ टिकट लिएर बाँच्नु भएको रहेछ। अब होप हामीले जितौँ। ल, उहाँ दौडी चल्दैछ। My God, video गर्ने अरे म्यामहरूले। अझ अझ अझ
नै बिङ्गो खेलेको नि यहाँ थोरै भिडियो
अब जित्नुपर्छ है दिजु।
ओके,
के छ अरे गिफ्ट ह्याम्पर?
क्यास पैसा।
Pressure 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 pressure.
या ओ my God, मैले त पैसै लगानी गरेँ होइन, आधी आधी गर्ने है।
Yes Sunil sir. होइन, यस्तो प्राय
15 पनि छैन,
गाइस, बिङ्गो खेल्न चाहिँ रमाइलो भइरहेछ है।
34 छैन,
24 पनि
यस्तो छ हाम्रो दिजुको।
फर्स्ट टाइम
छैन,
छैन,
खेलिरहेछौँ।
फर्स्ट टाइम खेल्नु भएको छ, अब जित्नुहुन्छ उहाँले 30,000 है त्यो
49 छैन,
49 पनि छैन।
पनि।
66, 66 पनि छैन, 77
66 पनि छैन।
त्यसपछि उहाँले पनि, उहाँ सरले पनि फर्स्ट टाइम खेल्नु भएको छ।
पनि छैन, पाएन।
यो टिकट अनलकी साबित भएछ। अरू कोही हुनुहुन्छ भने त्यो पुरस्कार दुईजनालाई बाँडिन्छ।
यति भएको छ सरको चाहिँ
अर्को यहाँ है, अर्को यहाँ छ 3
रमाइलो भइरहेको छ।
म्याम त्यो होइन कि मान।
छैन, 21, 2 र 4 24 पनि छ,
3 4 24, 3 र 1 31,
3 र 31, 3 र 1 31 पनि छ, 3 र 9 39 पनि छ,
3 र 9 39, 4 0 40,
भात खाएर आएर भात त खानु पर्यो अरे।
4 0 40 पनि छ,
हेर त,
5 र 9 59,
5 र 9 59 पनि छ,
रोक्नु न, त्यो बिग्रिन नि सक्छ कि,
6 0 60,
6 0 60 पनि छ,
जे पाइ त्यो गुलो लाउन नि सक्छ नि।
6 3 63।
ए अनि फेल।
6।
मैले
छैन
7 र 1 71।
7 र 1 71 भने 6,
छैन
कुबेर सरले पनि हल्का। 7 र 7 77।
यस 6।
छैन
र लास्ट नम्बर छ कि छैन?
छैन।
अब छैन भने चाहिँ हामी यो टिकट च्यातिदिन्छौँ, छ भने चाहिँ उहाँलाई हामी के गर्छौँ?
12,500 दिन्छौँ।
लास्ट नम्बर 8 र 5 85।
8 र 5 85 पनि छ र she is the winner.
उहाँलाई हार्दिक बधाई। 12,500, 12,500।
ल जाम जाम, खाना खान जाम अब भ्याइयो। गाइज हाम्रो बिङ्गो कार्यक्रम भ्याइयो, तर हामीले केही पनि जितेनौँ, हाम्रो पैसा मात्र खेर गयो। तर रमाइलो चाहिँ भयो है, पैसा वसुल त्यसमा चाहिँ भयो। अनि अब चाहिँ हामी खाना खान जाँदैछौँ। खाएपछि अहिले कति बजेछ म्यामहरू? कति बजेछ?
हामीले त्यो ल 10:30, 10:15।
10:15 भयो। अब चाहिँ हामी खाना खान जाँदैछौँ। त्यसपछि हामी आजलाई रेस्ट गर्छौँ। भोलिदेखि फेरि 7 बजीदेखि सेसनै छ हाम्रो, ट्रेनिङै छ। सो सी you there.
ल बधाई चाहिँ पूर्वै भयो।
यहाँहरूको टिकटक त सकिएकै छैन, हेर्नुहोस् त कति खिचेको कति खिचेको, behind the scenes and oh my god, heroine Deepika Padukone, Katrina, उहाँ फेरि भिडियोग्राफर, डाइरेक्टर। खाना खान जाने पाइएन दिजूहरू टिकटक बनाएको बनाइ गरेर। न भोक लागिसक्यो, भोक लाग्यो।
कस्तो भोक लाग्यो कि गाइस हामीलाई। यहाँ एउटा के अरे करिश्मा मानन्धर हिरोनीको सुटिङ चलिरहेछ।
ओके,
करिश्मा मानन्धर, ल दिनु त्यो हातमा दिनु, हेर्नुहुन्छ उहाँले। आउनु, हामी दुईजनाको एउटा फोटो खिचिदिनु होला नि त अहिले हामीलाई त।
यो के रहेछ यो? यहाँ चाहिँ हामी खाना खान लेट आएछौँ साथीहरू, त्यही भएर खानै भ्याइएछ, सबैले खाइराख्नु भएको छ। लाइन बस्ने मात्र हो कि खाना पनि छ? दिजूहरूले खाना खाइसकेपछि तातो तातो सुप खाँदै हुनुहुन्छ, त्यो पनि हट एन्ड सावर सुप। जाडो भयो रे। कस्तो छ?
मिठो छ।
मिठो छ? ल खानुहोस् है मजाले इन्जोय गरी गरी। कस्तो भयो गाइस?
खुट्टा दुखेर लास्ट हाम्रो उहाँ पुगेर।
लास्टै दुख्यो। यहाँ हेर्नु न, यहाँ हाम्रो हिल हेर्नु न। ल गाइस बल्ल बल्ल अब ढोका खुल्छ, खुल्यो।
ल अब हामीलाई ल खोल्नु खुल्यो खोलिराख्यो पिडिक्क गऱ्यो।
ल
ए ल।
सो गाइस आजको दिन पुरै भ्याइयो, थकित छु म, 12 बजिसक्यो, फ्रेस भएँ, अब चाहिँ आराम गर्ने हो। भोलि पनि 8:30 बजीदेखि कार्यक्रम सुरु छ अनि कल्चरल ड्रेस पनि छ, त्यही भएर सबै उठेर नुहाइधुवाइ गरेर, भोलि व्रत पनि हो, नुहाइधुवाइ गरेर ड्रेसहरू लगाउँदा टाइम लाग्छ, त्यही भएर भोलि छिटो उठ्न छ। सो अब स्टे ट्युन गाइस, भोलिको लागि पनि, भोलि पनि केही भिडियोहरू खिच्नेछु। So see you there, bye, good night.